यो भिडियो हेरिरहनुभएका सम्पूर्ण भ्युअरहरू तथा मेरो सब्सक्राइबरहरूमा नमस्कार छ। आज चाहिँ म आर्थिक सर्वेक्षण 2081-82 सम्बन्धी भिडियो बनाउन गइरहेको छु। यो आर्थिक सर्वेक्षण भनेको यस्तो टपिक हो नि साथीहरू, यसलाई आलु टपिक भन्दा पनि हुन्छ है। आलु टपिक भनेको जता पनि मिल्ने के हो। प्रथम पत्रमा पनि यसबाट धेरैवटा क्वेसनहरू आइरहेको हुन्छ। आर्थिक सर्वेक्षणले धेरैवटा क्षेत्र, धेरै ठुलो क्षेत्र ओगट्ने भएकाले यसबाट प्रथम पत्रमा पनि धेरै क्वेसनहरू आइरहेको हुन्छ र लिखित पत्रमा पनि के हुन्छ त यो आर्थिक सर्वेक्षणमा रहेका डाटाहरू हामीले लिखितको पत्रमा अथवा लेख्ने बेला समेट्न सक्यौँ भने त्यो अलि माथिल्लो लेभलको लेखाइ मानिन्छ हैन। हाम्रो लेखाइको स्तर के हुन्छ त माथि जान्छ। यदि हामीले यो आर्थिक सर्वेक्षण सम्बन्धी के गर्न सक्यौँ त डाटाहरूलाई हाम्रो लेखाइमा के गर्न सक्यौँ त समेट्न सक्यौँ भने चाहिँ त्यो लेखाइ अलि के हुन्छ त माथिल्लो स्तरको मानिन्छ। त्यही भएर आज म के गर्दैछु भन्दाखेरि आर्थिक सर्वेक्षण 2081-82 सम्बन्धी भिडियो लिएर आएको छु र यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब यो आर्थिक सर्वेक्षण 2081-82 ले चाहिँ चालु आर्थिक वर्षको फागुन मसान्तसम्मको डाटा मात्र समेट्छ है। चालु आर्थिक वर्षको फागुन मसान्तसम्मको डाटा मात्र समेटेको छ। चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 4.61% रहने अनुमान छ है। चालु आर्थिक वर्ष 81-82 को आर्थिक वृद्धि दर कति रहने अनुमान छ त 4.61% रहने अनुमान छ। औसत उपभोक्ता मुद्रास्फीति चाहिँ 4.72% रहेको। औसत उपभोक्ता मुद्रास्फीति चाहिँ के रहेको छ भन्दाखेरि फागुन मसान्तसम्म 4.72% रहेको। सबै स्थानीय तहमा वाणिज्य बैंकको शाखा पुगेको अन्तिम स्थानीय तह भनेको बझाङ जिल्लाको साइपाल गाउँपालिका हो। त्यही भएर सबै स्थानीय तहमा के भइसक्यो त अब वाणिज्य बैंकको शाखा पुगिसक्यो। विद्युत उत्पादन बढेर 3602 मेगावाट पुगिसक्यो है। विद्युत उत्पादन बढेर 3602 मेगावाट पुगिसकेको छ है। विद्युत उत्पादन बढेर कति पुगिसक्यो त 3602 मेगावाट पुगिसक्यो। वैकल्पिक ऊर्जासहित विद्युत पहुँच 99% जनसङ्ख्यामा पुगिसकेको छ भने चाहिँ वैकल्पिक ऊर्जासहित। अब वैकल्पिक ऊर्जा भनेको अब सोलर प्लान्ट होला अथवा बायोग्यासबाट प्राप्त ऊर्जा होला, यिनीहरू त्यो वैकल्पिक ऊर्जासहितको विद्युत पहुँच कति प्रतिशत जनसङ्ख्यामा पुगिसक्यो त 99% जनसङ्ख्यामा पुगिसक्यो। मानव विकास सूचकाङ्क 0.622 पुगिसक्यो। मानव विकास सूचकाङ्क कति पुगिसक्यो त 0.622। अघिल्लो आर्थिक वर्षमा कति थियो त अघिल्लो आर्थिक सर्वेक्षणमा 0.601 पुगिसक्यो भनेर पढाएको थियौँ हामीले हैन। अहिले कति पुगिसक्यो भन्दाखेरि मानव विकास सूचकाङ्क 0.622 पुगिसक्यो, 0.622 पुगिसक्यो भनेर पढ्ने। अब विकासशील मुलुकमा स्तरोन्नतिका लागि तोकिएका सबै मापदण्डमा नेपाल योग्य भएको। के भनेको छ भन्दाखेरि नेपाललाई सन् 2026 सम्ममा विकासशील मुलुकमा स्तरोन्नति गर्ने भन्ने राष्ट्रिय नीति रहेको छ नि त हैन। 2026 सम्ममा, सन् 2026 सम्ममा नेपाललाई चाहिँ विकासशील मुलुकमा स्तरोन्नति गर्ने भन्ने राष्ट्रिय नीति रहेको कारणले गर्दा विकासशील मुलुकमा स्तरोन्नतिका लागि तोकिएका सबै मापदण्ड के भइसक्यो त नेपाल योग्य भएको, सबै मापदण्ड पुरा भइसक्यो। विकासशील मुलुकमा स्तरोन्नति हुनका लागि चाहिने सबै मापदण्ड के गरिसक्यो त नेपालले पुरा गरिसक्यो। सन् 2025 मा विश्व अर्थतन्त्रको विस्तार 2.8% हुने अनुमान छ। सन् 2025 मा विश्व अर्थतन्त्रको विस्तार 2.8% हुने अनुमान छ आइएमएफ को अनुसार हैन, इन्टरनेसनल मनिटरी फन्डको अनुसार। सन् 2025 मा विश्व अर्थतन्त्रको विस्तार चाहिँ 2.8% हुने अनुमान। चालु आर्थिक वर्ष नेपालको अर्थतन्त्रको आकार रु 61 खर्ब 7 अर्ब पुग्ने अनुमान है। कुल ग्रास्त उत्पादन चालु आर्थिक वर्ष नेपालको अर्थतन्त्रको आकार कति छ त 61 खर्ब 7 अर्ब पुग्ने अनुमान। अर्थतन्त्रको आकार चाहिँ 61 खर्ब 7 अर्ब पुग्ने अनुमान, जसलाई कुल ग्रास्त उत्पादन पनि भन्छन्। चालु आर्थिक वर्ष नेपालको अर्थतन्त्रको आकार कति पुग्यो भन्दाखेरि 61 खर्ब 7 अर्ब पुग्ने अनुमान छ। अब चालु आर्थिक वर्षमा प्रदेशगत आर्थिक वृद्धि दरको प्रक्षेपण। अब चालु आर्थिक वर्षमा चाहिँ प्रदेशहरूको आर्थिक वृद्धि दरको प्रक्षेपण कस्तो छ भन्दाखेरि सबैभन्दा ठुलो आर्थिक वृद्धि दर, बढी आर्थिक वृद्धि दर हुने प्रदेश चाहिँ गण्डकी प्रदेश भनेको छ, 5.51% आर्थिक वृद्धि हुने प्रक्षेपण गरिएको छ। त्यसपछि बागमती प्रदेश 5.18% आर्थिक वृद्धि दर हुने प्रक्षेपण। त्यसपछि कर्णाली 4.74% आर्थिक वृद्धि दर हुने वृद्धि हुने प्रक्षेपण, 4.74% आर्थिक वृद्धि हुने प्रक्षेपण। त्यसपछि लुम्बिनी 4.70%, मधेस 4.50%, कोशी 3.36% र सुदूरपश्चिम चाहिँ सबैभन्दा कम आर्थिक वृद्धि दर हुने, आर्थिक वृद्धि हुने प्रदेशको रूपमा रहेको छ, 3.32%। सुदूरपश्चिमको चालु आर्थिक वर्षमा चाहिँ 3.32%ले आर्थिक वृद्धि हुने प्रक्षेपण रहेको छ। त्यही भएर सबैभन्दा बढी गण्डकी 5.51% र सबैभन्दा कम चाहिँ सुदूरपश्चिम 3.32% भनेर याद गर्ने। अब आयो चालु आर्थिक वर्षमा कृषि क्षेत्रको उत्पादन 3.28% र गैर कृषि क्षेत्रको उत्पादन 4.28%ले वृद्धि हुने अनुमान। यो अघिल्लो यो पालिको अब हामीले अघिल्लो पालि भन्नाले अब जुन हामी शाखा अधिकृतको लिखित परीक्षा आइरहेको छ नि, हो त्यसको प्रथम पत्रमा जुन चैतको महिना भएको थियो त्यो शाखा अधिकृतको प्रथम पत्रमा चालु आर्थिक वर्षमा कृषि क्षेत्रको उत्पादन कति प्रतिशतले वृद्धि हुने अनुमान छ अथवा कति प्रतिशतले वृद्धि भएको छ भनेर प्रश्न आएको थियो। हो त्यही प्रश्न यही छ। अब चालु आर्थिक वर्षमा भन्यो भने चाहिँ अब कृषि क्षेत्रको उत्पादन चाहिँ 3.28%ले बढ्ने अनुमान छ। त्यति बेला के आएको थियो भन्दाखेरि आर्थिक सर्वेक्षण 2080-81 अनुसार कृषि क्षेत्रको उत्पादन कति प्रतिशतले बढ्ने अनुमान छ, कति प्रतिशतले बढ्ने अनुमान गरिएको थियो भनेर आएको थियो भन्दाखेरि अहिले चाहिँ के छ त, अब त्यति बेला 3.35 थियो भने अहिले चाहिँ कति छ भन्दा 3.28%ले बढ्ने अनुमान छ। चालु आर्थिक वर्षमा कृषि क्षेत्रको उत्पादन 3.28% र गैर कृषि क्षेत्रको उत्पादन चाहिँ 4.28%ले वृद्धि हुने अनुमान छ। गत आर्थिक वर्षमा चाहिँ 3.35% र 3.36%ले बढेको भन्ने छ। धानको उत्पादन चाहिँ 4.04%ले बढ्ने अनुमान। चालु आर्थिक वर्षमा धानको उत्पादन चाहिँ 4.04%ले बढ्ने अनुमान। चालु आर्थिक वर्षमा धानको उत्पादन चाहिँ 4.04%ले बढ्ने अनुमान। चालु आर्थिक वर्षमा कुल ग्रास्त उत्पादन, चालु आर्थिक वर्षमा कुल ग्रास्त उत्पादनमा कृषि क्षेत्रको उत्पादन योगदान, कृषि क्षेत्रको योगदान कुल ग्रास्त उत्पादनमा कृषि क्षेत्रको योगदान 25.16%। कृषि वन तथा मत्स्य पालन, कृषिभित्र के के पर्छ भन्दाखेरि कृषि वन तथा मत्स्य पालनको योगदान चाहिँ 25.16%। कुल ग्रास्त उत्पादनमा कृषि क्षेत्रको योगदान 25.16%। उद्योग क्षेत्रको योगदान 12.83%। उद्योग क्षेत्रको योगदान 12.83%। उद्योग क्षेत्रको योगदान चाहिँ कति छ त 12.83% रहेको छ। सेवा क्षेत्रको योगदान चाहिँ 62.01% रहने अनुमान छ। सेवा क्षेत्रको योगदान चाहिँ 62.01% रहने अनुमान। सेवा क्षेत्रको योगदान चाहिँ 62.01% रहने अनुमान भनेको छ है। गत आर्थिक वर्षमा चाहिँ कृषि क्षेत्रको योगदान 24.71%, उद्योग क्षेत्रको योगदान 12.91% र सेवा क्षेत्रको योगदान चाहिँ 62.38% रहेको थियो। अब यो चाहिँ कृषि क्षेत्रको योगदान भयो। अब चालु आर्थिक वर्षको कुल ग्रास्त उत्पादनमा प्राथमिक क्षेत्रभित्र के पर्छ भन्दाखेरि कृषि, वन तथा मत्स्य पालन र खानी तथा उत्खनन पर्छ है। प्राथमिक क्षेत्रमा कृषि, वन तथा मत्स्य पालन र खानी तथा उत्खनन पर्ने भएकोले प्राथमिक क्षेत्रको योगदान 25.62% रहेको छ। यो 25.16 मा खानी तथा उत्खननको योगदान 0.46 जोड्यो भने कति आउँछ भन्दाखेरि 25.62 आउँछ। प्राथमिक क्षेत्र भन्यो भने कृषि, वन तथा मत्स्य पालन र खानी तथा उत्खनन जोडेर हुन्छ, जुन चाहिँ 25.16%मा 0.46 खानी तथा उत्खननको 0.46 जोड्यो भने कति पुग्छ भन्दाखेरि 25.62%। प्राथमिक क्षेत्रको 25.62%, द्वितीय क्षेत्रको 12.37%। हामीले उद्योग क्षेत्रको 12.83% भनेका थियौँ हो। अब यो द्वितीय क्षेत्रमा के हुन्छ भन्दाखेरि द्वितीय क्षेत्रमा यो खानी तथा उत्खनन जोडेर उद्योग क्षेत्र बन्छ है। उद्योग क्षेत्र भन्यो भने चाहिँ यो खानी तथा उत्खनन चाहिँ उद्योग क्षेत्रमा पर्छ, तर द्वितीय क्षेत्रमा पर्दैन है। द्वितीय क्षेत्रमा पर्दैन र उद्योग क्षेत्रमा चाहिँ के पर्छ भन्दाखेरि खानी तथा उत्खनन पर्छ। कृषिमा के पर्दैन त? खानी तथा उत्खनन पर्दैन। त्यही भएर कहाँ पर्ने भयो त? अब यो प्राथमिक क्षेत्रमा पर्यो तर कृषिमा परेन भने यो कहाँ पर्छ त? द्वितीय क्षेत्र अथवा मा पर्दैन, उद्योग क्षेत्रमा पर्छ। कहाँ पर्छ त? उद्योग क्षेत्रमा। त्यही भएर 12.37 द्वितीय क्षेत्रको 12.37मा 0.46 जोड्यो भने के हुन्छ त? 12.83 हुन्छ। उद्योग क्षेत्रको योगदान 12.83 र द्वितीय क्षेत्रको योगदान चाहिँ 12.37%। अब तृतीय क्षेत्रको योगदान अथवा सेवा क्षेत्रको योगदान भन्दा पनि हुन्छ 62.01%, 62.01% योगदान रहने अनुमान रहेको छ। चालु आर्थिक वर्षको कुल ग्रास्त उत्पादनमा प्राथमिक क्षेत्रको योगदान 25.62%, द्वितीय क्षेत्रको योगदान 12.37% र तृतीय क्षेत्रको योगदान चाहिँ 62.01% रहने अनुमान गरिएको छ भनेर याद गर्ने।
अब हाम्रो कुल ग्रास्त उत्पादनमा मैले यो टेबल पनि बनाएको छु है। कुल ग्रास्त उत्पादनमा योगदान प्राथमिक क्षेत्रको 25.62%, द्वितीय क्षेत्रको 12.37%, तृतीय क्षेत्रको 62.01%। अब प्राथमिक क्षेत्रभित्र के के पर्छन् त? कृषि वन तथा मत्स्य पालनको 25.16 है, कृषि वन तथा मत्स्य पालनको 25.16%, खानी तथा उत्खननको 0.46%। प्राथमिक क्षेत्रमा के पर्छ भन्दाखेरि कृषि वन तथा मत्स्य पालन र खानी तथा उत्खनन पर्ने भएकोले प्राथमिक क्षेत्रको योगदान 25.62% पर्छ। प्राथमिक क्षेत्रमा चाहिँ कृषि वन तथा मत्स्य पालन 25.16%, खानी तथा उत्खनन चाहिँ 0.46% रहेको छ। अब द्वितीय क्षेत्रमा योगदान दिने उत्पादनमूलक उद्योग 4.98%, उत्पादनमूलक उद्योगको हिस्सा 4.98%, निर्माण क्षेत्रको 5.24%, उत्पादनमूलक उद्योगको 4.98%, उत्पादनमूलक उद्योगको 4.98%, निर्माण क्षेत्रको 5.24%, विद्युत ग्यास तथा बाष्प र वातानुकूलित आपूर्ति सेवा क्षेत्रको 1.73%, पानी आपूर्ति ढल फोहोर व्यवस्थापन तथा पुनः उत्पादन 0.42%। द्वितीय क्षेत्रमा चाहिँ उत्पादनमूलक उद्योग पर्छ 4.98%, निर्माण क्षेत्र 5.24%, विद्युत ग्यास तथा बाष्प र वातानुकूलित आपूर्ति सेवा क्षेत्र 1.73%, पानी आपूर्ति ढल फोहोर व्यवस्थापन तथा पुनः उत्पादन 0.42% गरेर जम्मा कति छ त द्वितीय क्षेत्रको 12.37% योगदान रहेको छ। अब तृतीय क्षेत्रको चाहिँ मैले केही क्षेत्रहरू मात्र, केही सेवा क्षेत्र मात्र लेखेको छु। तृतीय क्षेत्रको चाहिँ जम्मा योगदान चाहिँ 62.01% रहेको छ, जसमा चाहिँ थोक तथा खुद्रा व्यापार, गाडी तथा मोटरसाइकल मर्मत सेवा क्षेत्रको 14.55, थोक तथा खुद्रा व्यापार, गाडी तथा मोटरसाइकल मर्मत सेवा क्षेत्रको 14.55%, आवास तथा भोजन सेवा क्षेत्रको 2.46%, आवास तथा भोजन सेवा क्षेत्रको 2.46%, आवास तथा भोजन सेवा क्षेत्रको 2.46%, सूचना तथा सञ्चार क्षेत्रको 1.94%, सूचना तथा सञ्चार क्षेत्रको 1.94% योगदान, वित्तीय तथा बीमा क्षेत्रको 6.65% योगदान, वित्तीय तथा बीमा क्षेत्रको योगदान 6.65%, घर जग्गा कारोबार क्षेत्रको 8.29%, घर जग्गा कारोबार क्षेत्रको 8.29%, शिक्षा क्षेत्रको 7.87%। अघिल्लो आर्थिक वर्षमा चाहिँ 8.5% थियो शिक्षा क्षेत्रको, योपालि चाहिँ 7.87% रहेको छ। स्वास्थ्य क्षेत्रको चाहिँ 1.91%। अरू पनि छन्, अरू मैले लेखेको छैन, यसमा महत्त्वपूर्ण मात्र लेखेको छु। स्वास्थ्य क्षेत्रको 1.91%, स्वास्थ्य क्षेत्रको चाहिँ 1.91%, शिक्षा क्षेत्रको चाहिँ 7.87%, घर जग्गा कारोबार क्षेत्रको चाहिँ 8.29%, वित्तीय तथा बीमा क्षेत्रको 6.65%, सूचना तथा सञ्चार क्षेत्रको 1.94%, आवास तथा भोजन सेवा क्षेत्रको 2.46% र थोक तथा खुद्रा व्यापार, गाडी तथा मोटरसाइकल मर्मत सेवाको चाहिँ 14.55% हिस्सा रहेको छ भनेर याद गर्ने। अब चाहिँ कुल ग्रास्त उत्पादनमा कुल उपभोगको अंश 93.45%, कुल ग्रास्त उत्पादनमा कुल उपभोगको अंश 93.45% रहेको र कुल ग्रास्त बचत कुल ग्रास्त उत्पादनको 6.55% रहेको। प्रति व्यक्ति कुल राष्ट्रिय आय 1517 अमेरिकी डलर, गत आर्थिक वर्षमा चाहिँ 1467 अमेरिकी डलर रहेको। प्रति व्यक्ति कुल राष्ट्रिय आय चाहिँ 1517 अमेरिकी डलर पुग्ने अनुमान रहेको छ यो चालु आर्थिक वर्षमा चाहिँ। गत आर्थिक वर्षमा चाहिँ 1467 अमेरिकी डलर रहेको थियो। चालु आर्थिक वर्षको फागुन मसान्तसम्मको औसत मुद्रा उपभोक्ता मुद्रास्फीति, चालु आर्थिक वर्षको फागुन मसान्तसम्मको औसत उपभोक्ता मुद्रास्फीति चाहिँ 4.72% रहेको, गत आर्थिक वर्षको सोही अवधिमा चाहिँ 6.08% रहेको। आर्थिक वर्ष 80-81 मा तीन तहको सरकारको राजस्व सङ्कलन 10.4%ले बढेर 11 खर्ब 50 अर्ब 99 करोड पुगेको। आर्थिक वर्ष 80-81 मा चाहिँ तीन तहको सरकारको राजस्व सङ्कलन 10.4%ले बढेर 11 खर्ब 50 अर्ब 99 करोड पुगेको। सङ्घबाट चाहिँ 92% र प्रदेश र स्थानीय तहबाट चाहिँ 8% राजस्व सङ्कलन भएको। कुल सङ्कलित राजस्व मध्ये कर राजस्व 87.1% र गैर कर राजस्व चाहिँ 12.9% रहेको। कुल सङ्कलित राजस्व मध्ये कर राजस्व भनेको अब मूल्य अभिवृद्धि कर, भन्सार महसुल, अन्तशुल्क, आयकर, यिनीहरू चाहिँ के भित्र पर्छन् भन्दाखेरि कर राजस्वभित्र पर्छन्। यसमा चाहिँ 87.1% उठेको रहेछ। कुल सङ्कलित राजस्व मध्ये कर राजस्वबाट 87.1% र गैर कर राजस्व मध्ये गैर कर राजस्व भनेको चाहिँ गैर कर राजस्वभित्र चाहिँ अब के पर्छ भन्दाखेरि सेवा शुल्क, दण्ड जरिवाना, पर्यटन शुल्क यिनीहरू के पर्छन् त? गैरकर राजस्वभित्र पर्छन्। गैरकर जस्तो अब क्यासिनोहरूको भयो, क्यासिनोहरूको शुल्क भयो, यिनीहरू चाहिँ गैरकर राजस्वभित्र पर्छन्। गैरकर राजस्वबाट चाहिँ 12.9% राजस्व सङ्कलन भएको रहेछ। कर राजस्वबाट चाहिँ 87.1% राजस्व सङ्कलन भएको रहेछ। चालु आर्थिक वर्षको फागुनसम्म सरकारको सार्वजनिक ऋण 26 खर्ब 76 अर्ब 4 करोड पुगेको छ। चालु आर्थिक वर्षको फागुनसम्म चाहिँ सरकारको सार्वजनिक ऋण 26 खर्ब 76 अर्ब र 4 करोड पुगेको रहेछ। सरकारको तिर्न बाँकी सार्वजनिक ऋण 2081 फागुनसम्म कुल ग्रास्त उत्पादनको 43.8% पुगेको छ। अब तिर्न बाँकी सार्वजनिक ऋण चाहिँ कुल ग्रास्त उत्पादनको 43.8% रहेको छ। कुल ग्रास्त उत्पादन हामीले अघि कति भनेका थियौँ त? 61 खर्ब 7 अर्ब भनेका थियौँ। अब सार्वजनिक ऋण कति छ त? 26 खर्ब 76 अर्ब 4 करोड भनेको टोटल कुल ग्रास्त उत्पादनको 43.8% चाहिँ के छ भन्दाखेरि सार्वजनिक ऋण रहेको छ। वैदेशिक रोजगारीमा जान नयाँ श्रम स्वीकृति लिने कामदारको सङ्ख्या 2081 फागुनसम्म 64 लाख नागेको। वैदेशिक रोजगारीमा जान नयाँ श्रम स्वीकृति लिने कामदारको सङ्ख्या 2081 फागुनसम्म चाहिँ 64 लाख नागेको। सन् 2024मा नेपाल आएका पर्यटकको औसत बसाइ 13.3 दिन र प्रति पर्यटक औसत खर्च प्रतिदिन औसत खर्च चाहिँ 40.8 अमेरिकी डलर रहेको। अब पर्यटकको औसत बसाइ चाहिँ 13.3 दिन पुग्ने अनुमान र पुगेको 2024मा भनेको छ त पुगेको औसत बसाइ चाहिँ 13.3 दिन र प्रति पर्यटक प्रतिदिन औसत खर्च चाहिँ 40.8 अमेरिकी डलर रहेको। 2081 फागुनसम्ममा चाहिँ वाणिज्य ब्याङ्कको सङ्ख्या 20, विकास बैङ्क 17वटा, वित्त कम्पनी 17वटा, लघुवित्त वित्तीय संस्था चाहिँ 52वटा, पूर्वाधार विकास बैङ्क एउटा गरी जम्मा 107 बैङ्क तथा वित्तीय संस्था सञ्चालनमा रहेका। 2081 फागुनसम्ममा वाणिज्य ब्याङ्क कतिवटा? 20वटा, विकास बैङ्क 17वटा, वित्त कम्पनी 17वटा, लघुवित्त वित्तीय संस्था 52वटा, पूर्वाधार विकास बैङ्क 1 गरी जम्मा 107 बैङ्क तथा वित्तीय संस्था सञ्चालनमा रहेका। मोबाइल ब्याङ्किङ सेवा प्रयोगकर्ता 2,57,67,000, मोबाइल ब्याङ्किङ सेवा प्रयोगकर्ता 2,57,67,000 र इन्टरनेट ब्याङ्किङ सेवाका प्रयोगकर्ता चाहिँ 21,41,000 रहेका छन्। मोबाइल ब्याङ्किङ सेवाको प्रयोगकर्ता 2,57,67,000 है, 2 करोड एपहरूबाट है, एपबाट मोबाइल एपहरूबाट मोबाइल ब्याङ्किङ सेवा सञ्चालन गर्ने चाहिँ 2,57,67,000 पुगेको छन् भने इन्टरनेट ब्याङ्किङ अब ब्राउजरहरूबाट ब्याङ्किङ सेवा प्रयोग गर्ने चाहिँ प्रयोगकर्ता चाहिँ 21,41,000 रहेका छन्। 44.17% जनसङ्ख्या जीवन बिमाको पहुँचमा पुगेको छ भनेको छ है। 44.17% जनसङ्ख्यामा जीवन बिमाको पहुँच पुगेको छ। 2081 फागुनसम्म 15,73,559 हेक्टर जमिनमा सिँचाइ सुविधा विस्तार भएको छ। 2081 फागुनसम्म चाहिँ 15,73,559 हेक्टर जमिनमा चाहिँ के पुगेको छ भन्दाखेरि सिँचाइ सुविधा विस्तार भएको छ। 43.38% वन र 2.70% झाडी तथा बुट्यान क्षेत्र गरी कुल वनको कुल क्षेत्रफल चाहिँ 46.08% रहेको। 43.38% वन, 43.38% वन र 2.70% झाडी तथा बुट्यान क्षेत्र गरी वनको कुल क्षेत्रफल 46.08% रहेको छ। 2081 फागुनसम्म 47 खर्ब 66 अर्ब बराबरको लगानी स्वीकृत भएको छ। 2081 फागुनसम्ममा चाहिँ 47 खर्ब 66 अर्ब बराबरको लगानी स्वीकृत भएको छ। अहिलेसम्मको जम्मा लगानी है 47 खर्ब 66 अर्ब बराबरको लगानी स्वीकृत भएको छ, जसमध्ये 5 खर्ब 64 अर्ब 59 करोड विदेशी लगानी स्वीकृत भएको। विदेशी लगानीको हिस्सा चाहिँ न्यून रहेको रहेछ है। 5 खर्ब 64 अर्ब 59 करोड, 47 खर्ब 66 अर्ब कुल लगानी मध्ये 5 खर्ब 64 अर्ब 59 करोड मात्र के रहेछ भन्दाखेरि विदेशी लगानी स्वीकृत भएको रहेछ भनेर। अब 2081 फागुनसम्म 20,79,004 श्रमिक सामाजिक सुरक्षा कोषमा सूचीकृत भएका। अब यसलाई एभरेजमा भन्दाखेरि 20,80,000 भनौँ है। 20,80,000 श्रमिक चाहिँ के छ भन्दाखेरि सामाजिक सुरक्षा कोषमा के भएको छ त सूचीकृत भएका छन्। सामाजिक सुरक्षा कोषमा के भएका त सूचीकृत भएका भनेर भनेको छ। 2081 फागुनसम्म 20,79,004 श्रमिक सामाजिक सुरक्षा कोषमा सूचीकृत भएका। ब्रोडब्यान्ड इन्टरनेट सेवाको पहुँच 6566 वडा केन्द्रमा विस्तार भएको छ। ब्रोडब्यान्ड इन्टरनेट सेवाको पहुँच 6566 वडा केन्द्रमा विस्तार भएको छ।
ब्रोडब्यान्ड इन्टरनेट सेवाको पहुँच चाहिँ 6566 वडा केन्द्रमा विस्तार भएको छ। ब्रोडब्यान्ड इन्टरनेट सेवाको पहुँच 6566 वडा केन्द्रमा विस्तार भएको छ। इन्टरनेट ग्राहकको घनत्व 144.27% पुगेको छ। डिजिटल टेलिभिजनको पहुँच के हो? डिजिटल टेलिभिजनको पहुँच 72% घरधुरीमा पुगेको छ। डिजिटल टेलिभिजनको पहुँच 72% घरधुरीमा पुगेको छ। 72% घरधुरीमा पुगेको छ। कुल बिमित जनसङ्ख्याको 49.2%ले स्वास्थ्य बिमा सेवा लिएका छन्। कुल बिमित जनसङ्ख्याको 49.2%ले स्वास्थ्य बिमा सेवा लिएका छन्। 2081 फागुनसम्म आधारभूत खानेपानी सेवाको पहुँच पुगेको जनसङ्ख्या, आधारभूत खानेपानी सेवाको पहुँच पुगेको जनसङ्ख्या 96.85%, 96.85% रहेको। आधारभूत खानेपानी सेवाको पहुँच पुगेको जनसङ्ख्या चाहिँ 96.85% रहेको छ। सुरक्षित खानेपानी उच्च मध्यम स्तर सेवाको पहुँच पुगेको जनसङ्ख्या चाहिँ 28.50% रहेको छ है। आधारभूत खानेपानी सेवाको पहुँच पुगेको जनसङ्ख्या चाहिँ 96.85 र सुरक्षित खानेपानी उच्च मध्यम स्तर सेवाको पहुँच पुगेको जनसङ्ख्या चाहिँ 28.50% रहेको छ। मुलुकलाई सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी ग्रे लिस्टको सूचीबाट यथाशीघ्र बाहिर ल्याउन ग्रे लिस्टबाट बाहिरिने शीघ्र सुधारात्मक क्रियाकलापको विस्तृतीकरण 2082 लागू भएको छ है। हाम्रो मुलुक चाहिँ FATF को ग्रे लिस्टमा परेको छ है। फाइनेन्सियल एक्सन टास्क फोर्सको ग्रे लिस्टमा परेको थियो। हो मुलुकलाई त्यो सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी ग्रे लिस्टको सूचीबाट यथाशीघ्र बाहिर ल्याउन ग्रे लिस्टबाट बाहिरिने शीघ्र सुधारात्मक क्रियाकलापको विस्तृतीकरण 2082 लागू भएको छ। ग्रे लिस्टबाट बाहिरिने शीघ्र सुधारात्मक क्रियाकलापको विस्तृतीकरण 2082 लागू भएको छ। 2081 फागुनसम्म तिनै तहका सरकारी निकायमा कार्यरत महिला कर्मचारीको सङ्ख्या 29.2% पुगेको छ है। 2081 फागुनसम्म तिनै तहका सरकारी निकायमा कार्यरत महिला कर्मचारीको सङ्ख्या 29.2% पुगेको छ। द्विपक्षीय कूटनीतिक सम्बन्ध स्थापना भएका मुलुकको सङ्ख्या 183 पुगेको छ। अन्तिम मुलुक चाहिँ किरिबाटी रहेको छ। IMF को अनुसार सन् 2025 मा दक्षिण एसियाली मुलुकमा भुटानको आर्थिक वृद्धि सबैभन्दा बढी 7.0% र नेपालको आर्थिक वृद्धि चाहिँ 4.0% रहने अनुमान। IMF को अनुसार सन् 2025 मा दक्षिण एसियाली मुलुकमध्ये भुटानको सबैभन्दा बढी आर्थिक वृद्धि 7.0% र नेपालको आर्थिक वृद्धि चाहिँ 4.0% हुने अनुमान। गत आबमा प्रति व्यक्ति कुल ग्राहक उत्पादन 1443 अमेरिकी डलर रहेकोमा चालु आर्थिक वर्षमा चाहिँ 1496 अमेरिकी डलर पुग्ने अनुमान। गत आर्थिक वर्षमा प्रति व्यक्ति कुल ग्राहक उत्पादन 1443 अमेरिकी डलर रहेकोमा चालु आर्थिक वर्षमा चाहिँ 1446 96 अमेरिकी डलर पुग्ने अनुमान। गत आर्थिक वर्षमा प्रति व्यक्ति कुल खर्चयोग्य आय 1864 अमेरिकी डलर रहेकोमा चालु आर्थिक वर्षमा चाहिँ 1940 अमेरिकी डलर पुग्ने अनुमान। यो चाहिँ याद गर्नुपर्छ है साथीहरू, परीक्षामा सोध्न सक्छ, प्रथम पत्रमा अथवा लिखित पत्रमा पनि यो लेख्न मिल्छ। गत आर्थिक वर्षमा चाहिँ प्रति व्यक्ति कुल खर्चयोग्य आय 1864 अमेरिकी डलर रहेकोमा चालु आर्थिक वर्षमा चाहिँ 1940 अमेरिकी डलर पुग्ने। गत आर्थिक वर्षमा चाहिँ प्रति व्यक्ति कुल ग्राहक उत्पादन 1443 अमेरिकी डलर रहेकोमा चाहिँ चालु आर्थिक वर्षमा चाहिँ 1496 अमेरिकी डलर पुग्ने अनुमान। आर्थिक वर्ष 80-81 मा भएको वित्तीय हस्तान्तरण मध्ये आर्थिक वर्ष 80-81 मा भएको वित्तीय हस्तान्तरण मध्ये सशर्त अनुदान 54.7%। अब सबैभन्दा बढी हिस्सा के को छ भन्दाखेरि सशर्त अनुदानको हिस्सा रहेको छ 54.7%। वित्तीय समानीकरण अनुदान 38.2%, समपूरक अनुदान 4.1% र वित्तीय अनुदान के रहेको छ भन्दाखेरि 3% रहेको छ। 2081 फागुनसम्म नेपाल सरकारको पूर्ण तथा अधिकांश स्वामित्व भएका सार्वजनिक संस्थान 45 वटा। 2081 फागुनसम्म नेपाल सरकारको पूर्ण तथा अधिकांश स्वामित्व भएका सार्वजनिक संस्थान 45 वटा, जसमध्ये नाफामा रहेका 28 वटा, नोक्सानमा रहेका 15 वटा र बन्द अवस्थामा रहेका चाहिँ 2 वटा सार्वजनिक संस्थान रहेका छन्। निरपेक्ष गरिबी 2.27% रहेको छ। बहुआयामी गरिबी 17.4% रहेको छ। मानव विकास सूचकाङ्क 0.6622 पुगेको छ। उपभोगमा आधारित जिनी गुणक चाहिँ 0.30 रहेको छ। लैङ्गिक विकास सूचकाङ्क चाहिँ 0.885 रहेको छ भनेर याद गर्ने। वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिएका नेपाली कामदारको सङ्ख्या 64 लाख नाघेको। सामाजिक सुरक्षा कोषमा सूचीकृत श्रमिकको सङ्ख्या करिब 20,80,000 पुगेको। गरिबी निवारण र रोजगारीका लागि सञ्चालित कार्यक्रमहरू। हाम्रो देशमा चाहिँ, हाम्रो मुलुकमा चाहिँ गरिबी निवारण र रोजगारीका लागि सञ्चालित कार्यक्रमहरू के के रहेका छन् त?
गरिबी परिचय पत्र वितरण कार्यक्रम 60 जिल्लामा सम्पन्न भइसकेको छ। गरिबी परिचय पत्र वितरण कार्यक्रम चाहिँ 60 जिल्लामा सम्पन्न भइसकेको छ। तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गत 400 आयोजना परियोजना कार्यान्वयनमा रोजगारीको अवसर सिर्जना भयो। तराई मधेस समृद्धि कार्यक्रममा के छ भन्दाखेरि 400 आयोजना परियोजना कार्यान्वयनमा रहेका र ती आयोजना परियोजनामा चाहिँ रोजगारीको अवसर सिर्जना भएको छ। तराई मधेस समृद्धिको कार्यक्रमले गर्दाखेरि जसले गर्दाखेरि चाहिँ के हुन्छ त रोजगारी पाउँछन् जनताहरूले, नागरिकहरूले। उच्च पहाडी एवं हिमाली क्षेत्र स्वरोजगार तथा आर्थिक सामाजिक सशक्तिकरण कार्यक्रम अन्तर्गत उच्च पहाडी एवं हिमाली क्षेत्र स्वरोजगार तथा आर्थिक सामाजिक सशक्तिकरण कार्यक्रम अन्तर्गत चाहिँ सुपर र कर्णाली प्रदेशका 13 जिल्लाका 62 स्थानीय तहमा कार्यक्रमहरू सञ्चालनमा रहेका र प्रधानमन्त्री रोजगार कार्यक्रम, यी चाहिँ के हुन् भन्दाखेरि हाम्रो मुलुकमा चाहिँ गरिबी निवारण र रोजगारीका लागि सञ्चालित कार्यक्रम रहेका छन्। ल साथीहरू, आज चाहिँ मैले यो आर्थिक सर्वेक्षण २०८१-८२ सम्बन्धी डाटाहरू लिएर आएको थिएँ। यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। अघिल्लो भिडियोहरूमा पनि म यस्तै विषयहरू लिएर आउनेछु। हस्त, धन्यवाद।